यहाँले विषयवस्तुहरू केही उधिन्नु भएको छ, राख्नु भएको छ। साँच्चीकै नयाँ परिस्थितिमा नयाँ सरकार आए पश्चातका विषयवस्तुहरू र यसले पारेको र यसले गरेका निर्णयले पारेको प्रभावका सन्दर्भमा पनि यहाँले विषयवस्तु राख्नु भएको छ। मेरो एउटा रामेछापको जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधिको हिसाबले ध्यान आकर्षण भएको छ र सम्बन्धित ठाउँहरूमा यी विषयवस्तुहरू प्रेस एवं वाक स्वतन्त्रताको लागि यहाँलाई चाहिने र आवश्यक हुने, सहजीकरण हुने विषयवस्तुहरूमा मेरा भूमिकाहरू र मेरा पहल कदमीहरू हुनेछन् आगामी दिनमा। यहाँलाई यो प्रतिबद्धता र कटिबद्धता मैले व्यक्त गरेँ र साँच्चीकै राज्यका चौथो अङ्गको रूपमा ग्रहण गरिने दैनिक पत्रकारबाट समाजले धेरै अपेक्षा गरेको हुन्छ, जनप्रतिनिधिहरूले पनि धेरै अपेक्षा गरेको हुन्छ र एउटा समाजलाई साँच्चीकै ज्योति दिने काम खोज पत्रकारिताले गरिरहेको हुन्छ। यहाँहरूले साँच्चीकै यहाँका किसानका आवाजहरू, मजदुरका आवाजहरू, यहाँका व्यवसायीहरूका आवाजहरू, उद्यमीहरूका आवाजहरूलाई नीति निर्माणमा साँच्चीकै उहाँलाई सहजीकरण हुने गरी, प्रवर्धन हुने गरी, विकास र सुशासनको पक्षमा हुने गरी घनीभूत ढङ्गले कलम चलाइराख्नु भएको छ। आगामी दिनमा झन् यसलाई व्यवस्थित र निष्पक्ष ढङ्गले अगाडि बढोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। साँच्चीकै यहाँले झकझकाउने जनप्रतिनिधिलाई पनि हो, बाटो देखाउने पनि हो र जनताका आवाज समस्याहरू सम्बोधन गर्न, नीति निर्माण गर्न, कार्यक्रमहरूलाई साँच्चीकै जनमुखी बनाउन, व्यवहारिक र यथार्थपरक बनाउन यहाँहरूको भूमिका रहन्छ। यहाँले त्यो भूमिकामा यताउता नगरिकन निष्पक्ष ढङ्गले भूमिका खेलिदिनुहोस्। सबै जनप्रतिनिधिहरूलाई एकदमै यहाँले ओभरसाइट गर्नुहोस्, निगरानीमा राख्नुहोस्, विषयवस्तुहरू भन्नुहोस्, सुझावहरू दिनुहोस्। त्यसले एउटा समाजलाई साँच्चीकै समुन्नत बनाउन एउटा नेतृत्व जनप्रतिनिधिले खेल्न पर्ने भूमिकाहरूमा ऊ सधैँ सजग रहन्छ, सधैँ ऊ चाहिँ चेतनशील रहन्छ, उसलाई आत्मबोध हुन्छ, आत्मसमीक्षा हुन्छ। यस कारणले पनि यहाँहरूको भूमिका जनताका समस्याहरू र नीतिलाई जोड्न, जनप्रतिनिधिलाई झकझकाउन महत्त्वपूर्ण भूमिका रहन्छ। मैले धेरै बोलिनँ। यहाँहरूको यो म यो व्यावसायिक ढङ्गले पेसागत रूपमा रहँदै गर्दाखेरि एउटा राजनैतिक रूपमा केही गर्नुपर्छ, अब अलिकता फरक ढङ्गले राज्यका नीतिहरूमा सकारात्मक हस्तक्षेप गर्नुपर्छ। साँच्चीकै हामीले यो मूल्यवान जीवनमा केही न केही मूल्यवान गर्नुपर्छ भन्ने एउटा चेत, आत्मचेतले गर्दाखेरि स्वावलम्बन राजनीति गर्नुपर्छ भन्ने ढङ्गले यो म 81 यो राजनीतिक क्षेत्रमा आएको छु। जनताका आवाजहरू बुझ्दैछु, सुन्दैछु, जनप्रतिनिधिका भूमिकाहरू पनि मैले बुझ्दैछु। अझै बुझ्नुपर्छ, हामी निरन्तर रूपमा खारिनुपर्छ, समीक्षा गर्नुपर्छ र आफैले आफैलाई विकास गर्दै यो हामीले पाएको महत्त्वपूर्ण जिम्मेवारी भन्छु म, यो अहम र धेरै कमले पाउने जिम्मेवारी मध्येको जनताले दिएको जिम्मेवारी हो हामी विभिन्न तह तबकामा रहेका जनप्रतिनिधिहरूलाई। र यो मृत्यु निश्चित छ भन्ने अभियान पनि मैले जहिले पनि सम्झिराख्छु। यस कारणले पनि त्यसलाई आत्मबोध मलाई गरेर राख्छ। यस कारणले जनमुखी, जनताकै नजिक हुने खालका आवाजहरूलाई मैले मेरा भूमिकाहरूलाई अझ निखार्नुपर्छ, अझ तिखार्नुपर्छ भनेर आफ्ना क्षेत्रका चाहिँ भूमिकाहरूलाई मैले आवाजको रूपमा उठाइरहेको छु, उठाउने छु। अझै पनि पुगेन भने भन्नुहोला, केही ग्यापहरू, ल्याक्सहरू यहाँले भनिदिने हो, त्यो देखाइदिने हो, होइन? जनप्रतिनिधिलाई सोझ्याउने हो, होइन, एकदमै करेक्सन गराइदिने हो, गराइदिनुहोस्। हामीले अब धेरै ठुल्ठुला कुरा गर्नुभन्दा पनि अब साँच्चीकै केही परिवर्तनको लागि, होइन, सुशासनको लागि साना साना कार्यहरूबाट यो समाजहरूलाई परिवर्तन गर्नुपर्नेछ। सुशासन समृद्धिमा अझ तीव्रतर हिजोका दिनमा भएका हाम्रा विकासका कार्यहरू, हिजोका दिनमा भएका हाम्रा चाहिँ सबै विकासका गतिविधिहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै, हाम्रा हिजोका दिनका जनप्रतिनिधिहरूलाई पनि सम्मान गर्दै अब अझ यो गतिलाई, यो स्पिरिट र स्पिड, होइन, हाम्रो युवाहरूको स्पिरिट र यो विकासको स्पिडलाई चाहिँ साँच्चीकै बढाउनु पर्नेछ भन्ने मान्यताका साथ हामी अगाडि लागिरहेका छौँ। अहिले सङ्घीय सरकारले पनि धेरै किसिमका चाहिँ नीति कानुनहरू एकदमै छोटो समयमा यसलाई सच्याएर साँच्चीकै विकासका कार्यहरूलाई द्रुत बनाउनलाई केही चाहिँ नियम, केही चाहिँ प्रक्रियाहरूलाई अवलम्बन र निलम्बन गर्दै अगाडि बढेको छ। यहाँहरूले महसुस पनि गर्नुभएको छ। त्यो किनभने समग्रमा जनताले चाँडै यो परिवर्तनको र सुशासन समृद्धिको अनुभूति पाउन् भन्ने नै आशय हो, त्यसमा केही पनि छैन। यस कारणले गर्दाखेरि अर्थ समितिको सभापतिको हिसाबले पनि यहाँहरूले आर्थिक क्षेत्रमा, उद्यमशीलताका क्षेत्रमा, उत्पादनशील एउटा रोजगारी सिर्जना गर्ने क्षेत्रमा के कस्ता सुझावहरू हुन सक्छन्, हामीले अब ठुला ठुला होइन चाहिँ लगानीहरू ल्याउन अहिले गाह्रो छ। भर्खरै सरकारले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी एउटा चाहिँ विधेयक पास गरिसकेको छ, सङ्घीय संसदबाट पास भइसकेको छ प्रतिनिधि सभाबाट। यस हिसाबले गर्दाखेरि अब निजी क्षेत्रका चाहिँ पुँजीलाई पनि एउटा सरकारी च्यानलमा ल्याएर विभिन्न चाहिँ डायस्पोरा बोन्डहरू क्रिएट गरेर साँच्चीकै यो ग्याप छ जो विकास खर्चमा, पुँजीगत खर्च गर्न हामीसँग आइ छैन, होइन, राष्ट्रिय सरकारको रिभिन्यू छैन। यस कारणले पनि अब नयाँ ढङ्गले विधेयक आएको छ। साँच्चीकै बजेट, नीति तथा कार्यक्रम, प्राथमिकता र सिद्धान्तहरू पनि अलिकता फरक ढङ्गले आएको छ। यहाँले त्यहाँभित्र अलिकति गहिराइको रूपमा बुझ्न चाहनुभयो भने देख्न सक्नुहुनेछ। सँगसँगै अब बजेटका कार्यक्रमहरू पनि साँच्चीकै यो रोजगार सिर्जनामा केन्द्रित हुने गरी आउनेछ र लगानीलाई प्रवर्धन गर्ने गरी, व्यवसायलाई साँच्चीकै एउटा चाहिँ व्यावसायिक वातावरण बनाउने गरी, प्रोत्साहित हुने गरी व्यवसायीहरूलाई, उद्यमीहरूलाई र यो हाम्रो चाहिँ सो चाहिँ उद्यमहरूलाई चाहिँ प्रोत्साहित हुने गरी नीति कार्यक्रममा बजेटमै पनि व्यवस्था आउनेवाला छ। यस कारणले गर्दाखेरि रोजगारी सिर्जनाका कुराहरूमा, उद्यमशीलताका कुराहरूमा, अभिवृद्धिका कुराहरूमा सरकार कटिबद्ध छ। र यहाँहरूलाई फेरि पनि मैले अन्तमा भने, यो समयको अभावले पनि मैले यहाँका धेरै विषयवस्तुहरू ग्रहण गर्न पाइएन। तथापि म विभिन्न ढङ्गले हाम्रो यो आधुनिक प्रविधिलाई प्रयोग गर्दै मैले सुनिराख्नेछु यहाँहरूका विचारहरूलाई। यहाँहरू हामी अहिले एउटा समाजको एउटा चाहिँ प्रतिनिधिहरू, समाजका चेतनाहरू यहाँ चाहिँ भएको महसुस भएको छ। साँच्चीकै तपाईँ हामी सबै एकत्रित भएर एउटै दिशामा सुशासन र समृद्धिको एउटा दिशामा लाग्यौँ भने।